त्यसैगरी यस कार्यक्रममा सिँगै कार्यक्रमलाई हाँकिरहनुभएका यस कार्यक्रमका महारथी भनौँ आदरणीय गुरु दीपक प्रसाद पौडेलज्यू, त्यसैगरी यस कार्यक्रममा उपस्थित हाम्रो यसै वडा नम्बर 4 का वडा अध्यक्ष एवं यस कार्यक्रमका सहसंरक्षक एवं सम्पूर्ण कार्यक्रमका सहजकर्ता आदरणीय दीपक कुमार श्रेष्ठज्यू, त्यसैगरी मञ्चमा आसीन हाम्रो म्याग्दे गाउँपालिका वडा नम्बर 7 का पूर्व वडा अध्यक्ष पदमराज वाग्लेज्यू, त्यसैगरी मञ्चमा आसीन म्याग्दे गाउँपालिका वडा नम्बर 7 लगायत अन्य वडाहरूका सम्पूर्ण कार्यपालिका सरी म्याग्दे गाउँपालिकाका कार्यपालिका सदस्यज्यूहरू र म्याग्दे गाउँपालिकाका सम्पूर्ण वडाका वडा सदस्यज्यूहरू, त्यसैगरी मञ्चमा आसीन सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू, साथै यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्न यहाँ उपस्थित हुनुहुने सम्पूर्ण यो महायज्ञको कार्यक्रम भएको कारणले यहाँहरूलाई श्रद्धालु भक्तजनहरू भन्दा पनि खासै नपर्ला, फरक नपर्ला भन्ने लाग्छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार एवं अभिवादन। सबैभन्दा पहिले त म हाम्रो वडा नम्बर 7 लाई आज यो महान कार्यक्रम महायज्ञको कार्यक्रममा हामीलाई प्रमुख आतिथ्यता लगायत अन्य आतिथ्यताको अवसर प्रदान गर्नुभएकोमा यो आयोजक समिति लगायत यो कार्यक्रमलाई सञ्चालनमा ल्याउनुहुने सम्पूर्ण जिम्मेवार महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने हामीलाई पनि यो कार्यक्रम यद्यपि म्याग्दे गाउँपालिकाको वडा नम्बर 4 मा सञ्चालन हुँदै आइरहेको छ, तर हामी सबैले यो समग्र म्याग्देको कार्यक्रम हो, समग्र तनहुँको कार्यक्रम हो भन्ने एउटा अपनत्वको साथ यो कार्यक्रममा सहभागी हुँदैछौँ र वडा नम्बर 7 लाई पनि आफ्नो अपनत्व प्रदर्शन गर्ने एउटा अवसर यहाँहरूले दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो महायज्ञका महारथी जसले यो कार्यक्रमलाई जीवन्तता दिनुभएको छ र यो कार्यक्रमलाई सहजतापूर्वक अगाडि बढाउनको लागि सबैभन्दा मलाई लाग्छ प्रमुख भूमिका निर्वाह गर्नुभएको छ हाम्रो यस कार्यक्रमका सञ्चालक सरी कथावाचक कथा शिरोमणि दीपक प्रसाद पौडेलजीलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी आजको यस कार्यक्रममा लगायत यहाँभन्दा अगाडि भएका सम्पूर्ण कार्यक्रमहरूमा यहाँ स्वस्फूर्त रूपमा आफू सके दान दिनको लागि तयार भएर यो महायज्ञलाई सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण दानवीरहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु वडा नम्बर 7 को तर्फबाट पनि। यसरी भव्यताका साथ सम्पन्न हुँदै गरेको अथवा सञ्चालन हुँदै गरेको यो महायज्ञमा मलाई लाग्छ यसको बहुआयामिक फाइदाहरू हामी देख्छौँ। सबैभन्दा राम्रो फाइदा भनेको यसले हामी बीचमा एउटा आध्यात्मिक वातावरण सिर्जना गरेको छ। हामी सबैलाई भगवानप्रति विश्वास गर्न र सत्कर्ममा अगाडि बढ्नको लागि एउटा उत्प्रेरणा यो कार्यक्रमले दिइरहेको छ। नास्तिकहरूलाई आस्तिक बन्न सिकाइरहेको छ भने अनैतिकहरूलाई पनि नैतिक बन्न यो कार्यक्रमले सिकाइरहेको छ भन्ने मलाई लाग्छ। त्यसरी नै अधर्मी मान्छेहरूलाई धार्मिक बनाउनको लागि पनि यसले मद्दत गरेको छ। हामी यस्तो युगमा छौँ जहाँ आफ्नो नैतिकतालाई भुलेर स्वार्थको लागि मानवता र मानवीयता पनि भुलेर व्यवहार गर्ने त्यो जमानामा हामी बाँचिरहेका छौँ भने यस्ता महायोगीहरूले हाम्रो सोच र चिन्तनलाई बदलेर आजैको मितिदेखि जसरी गुरुले हामीलाई सिकाउँदै हुनुहुन्छ, आजैका मितिदेखि हाम्रो सोच बदलेर हामी धार्मिक, आस्तिक र नैतिकवान बन्ने पाठ दिन्छ भन्ने कुरामा पनि मलाई विश्वास लागेको छ। अर्को कुरा, यसले एउटा सामाजिक अनुशासन र सेवाभावको विकास गरेको छ। हामीलाई प्रत्येक कथा यहाँ जति वाचन गरिएको छ, हरेक कथाले हामीलाई सत्मार्गमा लाग्न सिकाएको छ, सेवा गर्न सिकाएको छ। अर्को भाषामा भन्ने हो भने सेवा नै धर्म हो भन्ने कुरा सिकाइरहेको छ।
तसर्थ हामी यो महायज्ञलाई सम्मान गर्छौँ, महायज्ञलाई अनुसरण गर्छौँ र महायज्ञमा सिकेका कुराहरूलाई हाम्रो व्यवहारिक जीवनमा पनि लागू गर्ने प्रयत्न गर्छौँ। त्यसरी नै अर्को एउटा विश्वास हामीलाई के छ भने हामीले यो ठाउँमा महायज्ञ गरिरहँदा यो महायज्ञले हाम्रो ठाउँलाई एउटा पवित्रता प्रदान गरेको छ, हाम्रो ठाउँलाई शुद्धिकरण गरेको छ र अझै भन्ने भने आत्मादेखि भन्नुपर्दा हाम्रो ठाउँमा हुन सक्ने सम्भावित अनिष्टहरूबाट हामीलाई जोगाउनको लागि पनि यो महायज्ञले एक किसिमको भूमिका खेलेको छ भन्ने कुरामा हामीलाई पूर्ण विश्वास छ, मलाई पूर्ण विश्वास छ, मलाई लाग्छ यहाँहरूलाई पनि विश्वास छ। त्यति मात्रै होइन, यो महायज्ञको अझै ठुलो विशिष्ट उद्देश्य छ। हामीले यो महायज्ञ आयोजना गर्नुको पछाडि सबैभन्दा प्रमुख उद्देश्य भनेको यहाँहरू समक्ष पटक पटक राख्ने गरिएको छ कि एउटा ठुलो त्रिशूल सहितको शिवमूर्ति स्थापना गर्ने विशुद्ध परिकल्पना र विशुद्ध लक्ष्यका साथ यो महायज्ञ आयोजना गरिएको यहाँहरू सबैलाई थाहा छ, जसको कारणले हामीलाई आशा छ भविष्यमा एउटा थर्पु बजार, म्याग्दे गाउँपालिका र तनहुँ जिल्लालाई सहित एउटा धार्मिक पर्यटकीय विकासको पूर्वाधार निर्माण गर्न यसले मद्दत गर्छ भन्ने कुरामा पनि हामीलाई अत्यन्तै ठुलो विश्वास छ। तसर्थ यो कुरामा यहाँहरू सबैले यो महायज्ञलाई सहयोग गरिरहनको लागि यहाँहरूलाई एउटा उत्प्रेरणा मिलिरहेको छ भन्ने पनि हामीलाई विश्वास छ। हामीले शिवमूर्ति मात्रै किन र यदि महायज्ञबाट राम्रैसँग अर्थ सङ्कलन भयो भने त्यो सङ्कलन भएको रकमलाई हामीले यहाँका अन्य विकासका पूर्वाधारहरू निर्माणमा पनि खर्च गर्न सक्छौँ। जस्तै सानो उदाहरणको लागि हामी के भन्न सक्छौँ भने म्याग्दे गाउँपालिकाको सबैभन्दा पुरानो र सबैभन्दा प्रमुख बजार थर्पु बजार, जसलाई हामी हाम्रो म्याग्दे गाउँपालिकाको सबैभन्दा ठुलो बजारको रूपमा आज पनि थर्पु बजार भनेर गौरव गर्ने गर्छौँ। यो थर्पु बजार नजिकै एउटा रोपादी भन्ने खोला छ। यो रोपादी खोलाको कारणले थर्पु बजार वर्षौंदेखि एक किसिमले पीडामा परिरहेको छ। यहाँहरूलाई त्यो कुरा थाहा छ। कहिलेकाहीँ रोपादी खोला उर्लिएर आउँदा कतै त्यो रोपादी खोलाको पानी थर्पु बजारतिर प्रवेश गरेर हामीलाई बाढी पीडित बनाउने त होइन भन्ने एउटा चिन्ताको विषय हाम्रो मनमा सधैँ सधैँ खड्किरहेको छ। यहाँहरूलाई थाहा छ, म्याग्दे गाउँपालिकाले यो वर्ष रोपादी खोलाको तटबन्धन गरेर रोपादी खोलालाई नियन्त्रण गर्नको लागि जम्मा जम्मी 30 लाख बजेट विनियोजन गरेको छ। त्यो 30 लाख बजेट हामीलाई के थाहा छ भने त्यो बजेट रोपादी खोलालाई नियन्त्रण गर्नको लागि कुनै पनि हालतमा पर्याप्त रकम होइन। हामीलाई त्योभन्दा कयौँ गुणा बढी रकम त्यहाँ चाहिने हुन्छ। अब हामीलाई यो पनि विश्वास छ कि हामीले कार्यक्रम गर्दै गर्दा, हामीहरू सबैले बल गर्दै गर्दा राम्रै आर्थिक अर्थ सङ्कलन यहाँ हुन पुग्यो भने भोलि थर्पु बजारको चिन्ताको रूपमा रहेको रोपादी खोलालाई नियन्त्रण गर्न कतै हामीले यो रकमलाई पनि त्यहाँ प्रयोग गरेर एउटा आर्थिक विकासको पाटोमा अर्थात् विकासको पूर्वाधार निर्माणमा खर्च गर्न सक्छौँ कि भन्ने पनि हामीले आशा गरेका छौँ। अब हामी सबै मिलेर यसलाई सफल पार्नुपर्छ भन्ने कुरा पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हुन त हालैका वर्षहरूमा महायज्ञलाई अलिकति कम धार्मिक र बढी व्यापारिक बनाइएको हो कि भन्ने किसिमको समालोचना पनि गर्ने गरिन्छ। तर दान धर्म मान र शानको लागि पक्कै गरिँदैन भन्ने कुरामा हामीलाई विश्वास छ। दान धर्म गरिन्छ भने त्यो मान र सम्मानको लागि, मान र शानको लागि नभएर यो सेवा कल्याण र आत्मसन्तुष्टिको लागि दान धर्म गरिनुपर्छ भन्ने लाग्छ मलाई। जहाँसम्म लाग्छ यहाँ जति पनि व्यक्तिहरू उपस्थित हुनुहुन्छ यहाँहरू सबै पवित्र भावना लिएर, एउटा विशुद्ध भावना लिएर दान गर्नको लागि यहाँ उपस्थित हुनुभएको छ। हामीलाई कहिलेकाहीँ यस्तो पनि लाग्न सक्छ कि अलि सम्पन्न दानवीरहरूले यहाँ लाखौँ रुपियाँ दान गर्दै गर्दा, दोसल्ला ओढ्दै गर्दा, प्रमाणपत्र लिँदै गर्दा, प्रशंसित हुँदै गर्दा हामी सामान्य परिवारका व्यक्तिहरूलाई दान त गर्न इच्छा थियो तर सानो दान गरौँ भने इज्जत जाने हो कि ठुलो दान गरौँ भने मसँग रकम छैन भन्ने पनि कहिलेकाहीँ पर्न सक्छ। म यहाँहरू समक्ष के हार्दिक अनुरोध गर्न चाहन्छु भने हामी जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, जति सक्छौँ पवित्र आत्माले त्यति नै दान गर्यो भने पनि मलाई लाग्छ धेरै दान गर्ने र थोरै दान गर्नेले बराबर पुण्य प्राप्त गर्नेछ। त्यसकारण हामी त्यो कुराले नहिचकिचाउँ। कसैले ठुलो दान दिइरहेको छ उहाँहरूकै अगाडि गएर हामीले यति मात्रै त के दान दिनु भनेर हामी नसोचौँ। एउटा करोडपतिले 1 लाख दान दिनु र एउटा सामान्य किसानले 1000 दान दिनु मेरो विचारमा बराबर जस्तै हो। त्यसकारण हामी जति सक्छौँ दान दिन खाली नगरौँ, तर जति सक्छौँ त्यति दान दिउँ भन्ने म यहाँहरू समक्ष हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आफू सके दान दिउँ, यो महायज्ञलाई सफल पारौँ। हामीले कल्पना गरेको शिवको ठुलो मूर्ति हाम्रै अगाडि।
स्थापना होस् र त्यो मूर्तिको वरिपरि अहिले बनिसकेका मन्दिरहरू लगायत अन्य थप मन्दिरहरू बनाउन पनि हामीलाई यो महायज्ञले साथ दियोस् भन्ने शुभकामना र शुभेच्छा व्यक्त गर्दै जाँदा जाँदै एउटा सानो सुझाव पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु। हामी यहाँ जे भए पनि दान दिने क्रम निरन्तर कैयौँ दिन अगाडिदेखि चलिरहेको छ। अहिलेको आधुनिक युगमा यो दान दिने कुरा नगदमा मात्रै नभइकन अन्य सिस्टमबाट पनि दानहरू गर्न मिल्ने भएको कारणले हाम्रो सचिवालयमा एउटा क्युआर कोडको व्यवस्था पनि गरिएको भए सायद दान लेनदेन गर्नको लागि अझै सजिलो हुन्थ्यो होला भन्ने सानो सुझाव मात्रै प्रस्तुत गर्दै यो महायज्ञको भव्य सफलताको कामनासहित यो महायज्ञमा उपस्थित हुनुहुने आज विशेष गरी वडा नम्बर 7 को अतिथ्यतामा भइरहेको यो कार्यक्रममा उपस्थित तपाईहरु जति पनि उपस्थित हुनुहुन्छ, वडा नम्बर 7 को तर्फबाट यहाँहरूलाई धेरै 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 हार्दिकतापूर्वक धन्यवाद व्यक्त गर्दै।